गिटार सिक्न खोज्दै हुनुहुन्छ र गिटार किन्न जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ फर्स्ट टाइम यो भिडियो तपाईहरुको लागि हुनेवाला छ। अब तपाईहरुले गिटार किन्न जाँदाखेरि सुरुमै अब धेरै कुराहरुमा स्क्याम पनि हुन सक्छ तपाईहरुसँग। सो त्यो कुरालाई लिएर चाहिँ आजको यो भिडियो हुनेवाला छ। सुरुमा चाहिँ गिटारबाटै जानु हैन। तपाईहरुले अब गिटार त किन्नुहुन्छ हैन, गिटार किन्दै जाँदा तपाईहरुले मोस्ट इम्पोर्टेन्टली सुरुमा हेर्ने कुरा भनेको गिटारमा हाम्रो जुन यो बडी पार्ट छ, यो पार्ट्सहरुमा चाहिँ कतै पनि स्क्र्याच हुनुहुन्न है। यो जति पनि छ नि यो हाम्रो यो गिटारभरिमा कतै पनि स्क्र्याच हुनु भएन है त। कतै स्क्र्याच छ हैन, कतै फुट्न लागेको जस्तो छ हैन, कतै त्यस्तो टाइपको भेटियो भनेदेखि चाहिँ त्यस्तो गिटारहरू चाहिँ एभोइड नै गरिदिनु होला है त। 1 इयर वारेन्टी भन्दैमा अब फेरि यो लिन्छु अनि पछि अर्को लिन्छु भन्ने टाइपको चाहिँ थिङ्किङ नगर्नु होला। त्यसपछि जुन यो कीहरू छ यिनीहरू पनि हेर्नु होला एकदम ठिक छ कि छैन। त्यसपछि यिनीहरूको जुन यो कुनै अलि हैन निक्लेको नै हुन्छ क्या, त्योहरू पनि चेक गर्नु होला यस्तोको है। त्यसपछि हाम्रो भनेको अर्को भनेको यसलाई फ्रेटबोर्ड भन्छ, गिटारमा फ्रेटबोर्ड भन्छ। यो फ्रेटबोर्डमा चाहिँ यसो हेर्नु होला कतै यता पनि स्क्र्याच हुन्छ है भन्नाले यो चाहिँ वुडन नै भए पनि कता कता अलि खस्रो खस्रो टाइपको हुन्छ क्या। जस्तै मैले गिटार किन्दाखेरि चाहिँ एउटा बिगेस्ट स्क्याम भनेको चाहिँ यहाँ भएको छ मेरो चाहिँ, यहाँ जस्तै यहाँ स्क्र्याचहरू होइन अलिकति बिग्रेको टाइपको होइन त्यस्तो थियो होइन, ख्याल गरिएन। यस्तो कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्नु होला होइन। यो त भयो हाम्रो यत्तिकै नर्मल हेर्ने कुरा। अर्को भनेको यतापट्टि यो बेल्ट जुन लाउने यो नि कि यो पनि छ कि छैन चेक गर्नु होला होइन। अनि हाम्रो यतापट्टि पनि हुनुपर्छ दुईवटा, योहरू चेक गर्नु होला। त्यसपछि अर्को भनेको हामीले गिटारमा चेक गर्ने भनेको यो पार्ट हो है त। यो पार्ट जुन छ यो पार्टमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो यताको पार्ट जुन छ नि यो पार्ट वा यो पार्ट, यो पनि चेक गर्नु होला। कतिको चाहिँ यो माथि आएको हुन्छ क्या, माथि नै दुइटै साइड पनि आएको हुनसक्छ वा त्यो हुनसक्छ। अलि हेर्दै अलि फुल्ली फर्निस्ड र एकदम नयाँ, एकदम फुल्ली फर्निस्ड नयाँ र अलि कुनै पनि नबिग्रेको टाइपको गिटारहरू लिँदा बेटर हुन्छ है त। त्यसपछि अब मेन स्क्याम हुने भनेको तपाईँहरूको गिटारमा भन्दा पनि मेनली एक्सेसरिजहरू लिँदाखेरि हो क्या है। तपाईँहरूले एक्सेसरिजहरू के के पाउनुपर्छ खास, फर्स्टमा क्यापो होइन, त्यसपछि पिक, त्यसपछि बेल्ट, यदि सेमी अकोस्टिक गिटार हो भनेदेखि हाम्रो केबल होइन, त्यसपछि फ्री सर्भिसिङ होइन, वर्षको तिनचोटि भन्दै सर्भिस कार्डहरू पनि दिइरहेको हुन्छ, त्यो पनि लिइराख्नु होला, किनकि गिटारलाई टाइम टाइममा सर्भिस गर्दा हुँदा राम्रो हुन्छ है। अब फर्स्टमा भनेको अघि भने जस्तै क्यापो है, यसलाई क्यापो भन्छ। र क्यापो लिँदाखेरि तपाईँहरूले चेक गर्ने कुरा भनेको यसरी प्रेस गर्दाखेरि जुन यो स्प्रिङ छ यताको, यो स्प्रिङ चाहिँ लुज छ कि टाइट छ के छ होइन, के छ यो चेक गर्नु होला। त्यसपछि यसलाई गिटारमा यसरी राख्दाखेरि होइन यसले काम गरिरहेछ कि छैन होइन, कतिको लुज भएर राम्रोसँग अड्डेकै हुन्न क्या है, अड्डेकै हुन्न, ठिक छ भन्ने कुरा बुझ्नु पऱ्यो यसरी है त। यो भयो हाम्रो क्यापो। र क्यापो भइसकेपछि अब अर्को भनेको पिक हो। If possible तिन चारवटै पिक माग्नु होला होइन। पिक माग्दाखेरि दुईवटा हुन्छ मेनली भनेको, एउटा भनेको यत्तिको यो एकदम होइन 71 mm को यो चाहिँ के हुन्छ भन्दाखेरि मोटो हुन्छ, यो बेन्ड नै हुन सक्दैन क्या। यसरी एउटा जस्तो बेन्ड हुनेवाला लिइराख्नु होला क्या, किन भन्दाखेरि एउटा बेन्ड हुनेवाला चाहिँ किन चाहिन्छ भन्दाखेरि बेन्ड हुनेवाला चाहिँ कर्ड्स बजाउँदा सजिलो हुन्छ क्या, बेन्ड हुनेवाला चाहिँ। र जुन यो बेन्ड हुँदैन यो चाहिँ पछि गएर सोलो सिक्दाखेरि यो एकदम बेस्ट हुन्छ क्या यो फेरि होइन, जुन अलि खुम्चिने टाइपको हुन्छ यस्तो यो होइन, त्योवाला चाहिँ कर्ड्स बजाउँदाखेरि अब पिक राखेर बजाउँ, पिकले बजाउन खोज्दाखेरि अलि होइन मजाले बज्ने कुरा हुँदा चाहिँ यस्तो खाले चाहिँ दुईवटा, एउटा चाहिँ एकदम कडावाला, एउटा चाहिँ अलि नरम खालेवाला लिनु होला पिक लिँदाखेरि। यो चाहिँ पिक हो। त्यसपछि अर्को भनेको त भनिहालेँ सर्भिस कार्डहरू पनि लिइराख्नु होला तिनवटा है।
त्यसपछि अर्को भनेको हाम्रो केबल हो क्या। If in case तपाईँको सेमी अकुस्टिक गिटार किन्नु भएको हो भनेदेखि चाहिँ यो केबल पनि लिन नबिर्सिनु होला है त। अब सुरु सुरुमा त केही होइन, अलिकति बिचमा अब मजाले बजाउन जान्नुभयो भनेदेखि चाहिँ एम्पमा जोडेर बजाउनु पर्ने हुन्छ यसलाई। र यो बजाउँदाखेरि चाहिँ यता घुसाएर एउटालाई चाहिँ एम्पमा घुसाउनु पर्ने हुन्छ। त्यो हुँदाखेरि चेक गरेर मजाले होइन, एम्पमै चेक गर्नु होला होइन, इफ बज्छ कि बज्दैन होइन, इफ खराबी छ भने के हो, केबलमै हो कि होइन, गिटारमा हो कि हो, त्यस्तोहरू पनि चेक मजाले गर्नु होला होइन। अनि त्यसपछिको एकदमै अर्को भनेको चाहिँ बेल्ट हो क्या। बेल्टमा स्क्याम हुन्छ कस्तो भन्दाखेरि जस्तै तपाईँको गिटार चाहिँ नर्मली 10,000सम्मको हो भनेदेखि चाहिँ यस्तो बेल्ट पनि पाइन्छ, कति ठाउँमा दिन्छन् पनि होइन। अब तपाईँहरूको अब यो गिटार पछि पनि फरक हुन्छ होइन, वा कतिमा चाहिँ चुज गर्नुपर्दा चाहिँ अलिक खत्तम टाइपको बेल्ट राखिदिन्छन् कि, त्यो चाहिँ गर्नु नदिनु होला होइन। नै प्रायः अब ठग्नु त हो होइन भन्ने टाइपको पनि हुन्छन् होइन। अर्को भनेको चाहिँ स्ट्रिङहरू लिनुपर्ने हुन्छ, एउटा प्याकेट चाहिँ स्ट्रिङ दिन्छ होइन, त्यो पनि लिनु होला। त्यसपछि अर्को भनेको गिटारमै हामी फेरि गिटारमा अर्को एकदमै चेक गर्नै पर्ने कुरा भनेको चाहिँ अब सुरु सुरुमा थाहा हुन्न होइन, गिटार के कसरी बज्छ, आवाज राम्रो हो कि होइन कि होइन, गिटार बिग्रेकै हो कि के हो कि भन्ने कुरा थाहा हुँदैन होइन। त्यो चाहिँ चेक चाहिँ कसरी गर्नु होला भन्दाखेरि यो जुन यो पार्ट छ नि, यो पार्ट चाहिँ स्ट्रेट हुनुपर्छ क्या, यसरी स्ट्रेट हुनुपर्छ क्या। कति चाहिँ यसरी बाङ्गो हुन्छ क्या है, कति चाहिँ यसरी बाङ्गो हुन्छ कि, त्यसलाई चाहिँ सिधा बनाउनु पर्ने हुन्छ। र यो सिधा चाहिँ सुरुमै तपाईँले यसरी यसरी हेरेर चेक गर्दा होइन, यसरी हेरेर चेक गर्दा चाहिँ यो चाहिँ एकदम स्ट्रेट हुनुपर्छ। स्ट्रेट भयो भनेदेखि चाहिँ तपाईँहरूको जुन स्ट्रिङको लेभल जुन छ, यो स्ट्रिङको लेभल जुन यो लेभल छ यति यो माथि उठेको होला, यो चाहिँ धेरै माथि उठेको छ भनेदेखि चाहिँ मिलाउन लाउनु होला। सुरुमै गिटार मन पऱ्यो कतिको उठेको हुन्छ, यो नेक पार्ट चाहिँ अलिकति यसरी माथि टिल्ट भइरहेको हुन्छ क्या, त्यो चाहिँ मिलाउन लाउनु होला होइन। त्यो मिलाइसकेपछि चाहिँ अनि मजाले अनि एकछिन सकभर उहाँलाई नै बजाउन लाउनु होला होइन, ठिक छ कि छैन त्यस्तोहरू चेक गर्नु होला, ट्युनिङहरू पनि मिलाइ माग्नु होला। अनि त्यसपछि if in case अब तपाईँले अब त्यो अब लिइहाल्नुभयो, घर आउँदाखेरि पनि अब बिचमा अब झुकेर यो कीहरू घुमाइहालियो र अलिकति अब साउन्ड अलिक त्यस्तो मजाले नआउँदा होइन, अलिक केही भएको कि वा त्यस्तो हुँदै गर्दा बिचैमा फेरि आफूलाई कता कता नोटिस भयो कि यो अलिकति बाङ्गो टाइपको छ होइन, त्यस टाइपको लाग्यो भनेदेखि चाहिँ if guitar पसलमा चाहिँ एक्स्ट्रा छ भनेदेखि है, गिटारसँग त आउँदैन तर उहाँहरूसँग चाहिँ एक्स्ट्रा छ भनेदेखि चाहिँ यो एलएन की हुन्छ है, यो एलएन की हुन्छ, यो एलएन की पनि मागिराख्नु होला। यो एलएन की चाहिँ के गर्ने हो भन्दाखेरि जुन यो हाम्रो यो गिटारको डाउन पार्टमा जुन यो होल छ यता है, यसलाई यसमा घुसाएर राइट टर्न गराएर वा लेफ्ट टर्न गराएर नेकलाई होइन तल र माथि टिल्ट गराउन सकिन्छ क्या यो एलएन कीको हेल्पले है। यो एलएन कीहरू if extra छ भनेदेखि उहाँहरूसँग माग्नु होला, एकदमै बेस्ट हुन्छ। र लास्टमा भनेको तपाईँहरूले अब गिटार र एक्सेसरिजहरूमा स्क्याम भएर भनेदेखि ब्यागमा भन्छन्। अब कति चाहिँ कस्तो हुन्छ भन्दाखेरि कम्पनीले नै दिएको ब्याग भन्छन् होइन। अब तपाईँले अब गिटार अब 15K भन्दा माथिको लिँदै हुनुहुन्छ भनेदेखि चाहिँ अलि राम्रो गिटार दिनु पर्यो है।
ब्याग।
अब यत्तिको इन्भेस्टमेन्ट गरिसकिएछ भनेर पसलेलाई भन्न सक्नुहुन्छ भने त्यहाँभन्दा तलको भनेदेखि चाहिँ कति ठाउँमा राम्रै दिन्छन् है, ब्याग चाहिँ कति ठाउँमा राम्रै दिन्छन्, तर कति ठाउँमा चाहिँ के गरिदिन्छन् भन्दाखेरि अब अलि खत्तम टाइपको पनि दिइदिन्छन्। अब 15K वा मैले देखेको चाहिँ 9K भन्दा माथिमा चाहिँ अलि प्रायः राम्रै ब्यागहरू दिन्छन् होइन ठाउँ हेरी। अब कतिले चाहिँ अब स्क्याम टाइपको पनि गर्न खोज्छन् कम्पनीको भन्दै पनि, सकभर अब आफैले कन्भिन्स गराउनु होला होइन के कसरी हुन्छ। अब यसपछि चाहिँ हाम्रो जति पनि एक्सेसरिजहरू थियो विथ फ्री सर्भिसिङ 3 चोटि भनेर भनेको हुन्छ, त्यो कार्ड पनि लिइराख्नु होला, किनकि गिटारलाई बिचबिचमा सर्भिस गराइराख्नु पर्ने हुन्छ। सर्भिस गराउँदा राम्रो। अब अब फ्री सर्भिस त युज गरौँ न होइन, पछि गरिएला नगरिएला होइन। त्यसपछि अर्को के हुन्छ भन्दाखेरि अर्को मिस्टेक चाहिँ के गर्न सकिन्छ भन्दाखेरि जस्तै यस्तो यो गिटारहरू हुन्छ, यो गिटार भयो, यिनीहरू स्ट्रिङ भन्छ होइन। यो स्ट्रिङहरू चाहिँ के हुन्छ भन्दाखेरि अब बिचमा बजाउँदै जाँदा जस्तै अब मैले बजाइरहेको थिएँ, बजाइराख्दाखेरि ल कुनै सपोज ल यो स्ट्रिङ चुट्टियो होइन, यो स्ट्रिङ चुट्टियो भनेदेखि चाहिँ तपाईँहरूले अब गिटार पसल गएपछि चाहिँ पुरै स्ट्रिङ नै चेन्ज गराउन लाउने होइन कि है, पुरै स्ट्रिङ नै चेन्ज गराउन लाउने होइन काटेर। के गर्ने एउटा इन्डिभिजुअली यो स्ट्रिङ चाहिँ दिनु भनेर भन्ने हो तपाईँहरूले, वा यो मिलाइदिनु भनेर भन्ने हो। अनि त्यो हुँदा चाहिँ एउटा नत्र दुईवटा स्ट्रिङ किन्न पाउँछ है त। कुनै चुट्टियो भनेदेखि सबै हालिराख्न चाहिँ पर्दैन है त, त्यहाँ एउटा चाहिँ चेन्ज गरिदिनु भनेर भनेपछि मजाले हुन्छ। त्यसपछि भनेको अब सब भयो होइन, ब्यागहरूमा नि यसो ख्याल गर्नु होला। अब यति भइसकेपछि चाहिँ तपाईँहरूले गिटार फर्स्ट टाइम किन्दाखेरि गर्नुपर्ने कामहरू भनेको यति नै हो होइन। अब गिटार चाहिँ सबको आफैले अब गिटार भनेको चाहिँ अब वान टाइम इन्भेस्टमेन्ट हो भनेदेखि चाहिँ तपाईँहरूको अब सेमी अकस्टिक नै लिँदा राम्रो भन्छु म चाहिँ है, वान टाइम इन्भेस्टमेन्टवाला होइन नै। म चाहिँ अब सुरुमा सिक्छु, त्यसपछि चाहिँ अनि अब कुन पार्टमा जान्छु अनि त्यो अनुसार अनि फेरि पनि गिटार किन्ने हो भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूलाई अब जुन जति रेन्जको लिँदा पनि भयो होइन, तर if one time investment हो होइन गिटार भनेको अब त्यसरी लिनुभएको छ भनेदेखि चाहिँ सेमी अकस्टिक खाले नै लिनु होला र अलि इन्टरमिडिएटलाई हुने खाले भनेर भन्दा पनि भयो होइन, तपाईँको बजेट रेन्जमा पर्छ त्यो चाहिँ। त्यसपछि भनेको अब यति भइसकेपछि तपाईँहरूले गिटार सिक्न चाहिँ यही च्यानलमा आएर हेर्न सक्नुहुन्छ, जसमा बिगिनरदेखि लिएर इन्टरमिडिएटसम्म चाहिँ अहिलेलाई चाहिँ भिडियोहरू आएको छ, तपाईँहरूले हेरेर मजाले सिक्न सक्नुहुन्छ। अब यसपछि चाहिँ हामी नेक्स्ट भिडियोहरूमा मिल्छौँ है त। ल टिल then by होइन। गिटार बाजा हो, सिक्नुहोस्, माया गर्नुहोस् है। गिटारलाई बिचबिचमा अब होइन केयर पनि गर्दै जानुहोस्, किनकि बिचमा कति ठाउँमा ठोकिन्छ, स्क्र्याचहरू आउँछ होइन। गिटार बाजा हो होइन, बाजालाई अब जति बाजालाई माया दियो भनेदेखि बाजाले नि माया दिने त हो है। ल विथ अल this आजको हाम्रो भिडियो चाहिँ यहीँ सकिन्छ। अब यति भयो भने चाहिँ तपाईँहरू चाहिँ अब गिटार किन्दाखेरि एकदम केयरफुल हुनुहुन्छ भन्ने मैले बुझेँ। ल thanks for watching.